सम्पूर्ण दर्शक महानुभाव पारी देख्न सक्नुहुन्छ, भित्तामा पयालै सयपत्री फुलहरू फुलिरहेको छ दर्शकबिन, सयपत्री फुलहरू फुलिरहेको छ। त्यहाँ भएका सम्पूर्ण फुलहरू मैले देखाउन त सकिनँ, मेजर मेजर ठाउँमा चाहिँ मैले पुगे अनुसार पुगे ठाउँमा चाहिँ तपाईहरुलाई त्यहाँ फुल पनि देखाएर त्यहाँ कार्यरत एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि थोरै गफ गर्ने एउटा अवसर प्राप्त भयो। र यति बेला हामी यो पारीदेखि वारी आएका छौँ अथवा पारीदेखि वारी आइपुगेका छौँ दर्शकबिन। यहाँ हामी यहाँ भएका तोल फुलहरूका बिरुवाहरू अथवा फुलेका फुलहरूको दृश्य देखाउनेछौँ दर्शकबिन। ल हेर्नुहोस् दर्शकबिन, यस्तो राम्रो फुल फुलिरहेको छ, हेर्नुहोस्। यो ठाउँमा आएपछि सम्पूर्ण पीर दुःख पीरहरू बिर्सन सक्नुहुन्छ दर्शकबिन। हेर्नुहोस् त, यस्तो राम्रो फुलहरू छ, दिनरात रेखदेख गर्ने जुन आँगनमा पनि फुल्दैन दर्शकबिन। हेर्नुहोस् यस्तो फुल, हेर्नुहोस् रङ्गी बिरङ्गीको फुलहरू हेर्नुहोस्। ओहो, यो निशानेमा बनिरहेको ट्याङ्कीको पूर्वपट्टिको भागमा यति बेला यो फुल फुलिरहेको छ दर्शकबिन। यो पाइप हामी देखिरहेका छौँ यहाँ, पक्कै पनि यहाँ गोडमेल अनि पानी हाल्नको लागि चाहिँ यो पाइपहरू यहाँ विस्तार गरिएको हामी बुझ्दछौँ, हामी देख्न सक्छौँ। दर्शकबिन, हामी यो वृक्षारोपण स्थलमा छौँ र यो त कुरो होइन यो दिदी?
कुरै कुरो भाइ, आमामा कम्ती छ।
ओहो, मलाई पनि भेट्टाएछ अलिअलि त।
हिजो त एउटा सुरुवाल फालिदिए, केलाउनु सकिँदैन।
ए फालिदिनु भयो? कहाँ फाल्नु हुँदैन नि दिदी, दिनै कुरो लाग्छ त अनि कहाँ नि
एक डल्लो यो अबि
खोइ कुरो।
हिजो त एक डल्लो भएर नि भाइको खुट्टा पो सार्नु।
पक्कै पनि गीता दिदी
हजुर
काम गर्दै होइन, यसो भलाकुसारी गरौँ न है।
हुन्छ,
दिदी नि, तपाईँ यो अभियानमा हर्क साम्पाङसँगको यो आन्दोलनदेखि चाहिँ जोडिरहनु भएको छ होइन?
हजुर
दर्शक श्रोताहरूले तपाईँहरूलाई निरन्तर देखिरहनु भएको हुन्छ होइन? कसरी सुरुवातकालीनदेखि चाहिँ जोडिनु भयो, बिचमा सङ्घर्षहरू के के भयो होलान् होइन? आज तिनै सङ्घर्षका प्रतिफलका रूपमा चाहिँ तपाईँहरू चाहिँ यति बेला यो सङ्घर्ष गरेर चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ होइन?
हजुर
कसरी आइपुग्नु भयो होला अलिकति तपाईँको काम गर्दै होइन सम्झिदिनुहोस् न दर्शकहरूलाई पनि, गीता राई चाहिँ कसरी आयो होइन?
हजुर
आज यो घडीसम्म पनि त्यत्तिकै लागि परिरहनु भएको छ होइन?
हजुर,
अलिकति सम्झिदिनुहोस् त दर्शकलाई।
धन्यवाद भाइलाई। र मेरो नाम गीता राई भने प्रायः अब धरानको भनेर सबैले चिन्नुहुन्छ होला भन्ने कुरा चाहिँ मलाई लागिरहेछ।
हजुर हजुर हजुर
र कसरी मैले हर्क साम्पाङसँग जोडेर चाहिँ आज यहाँसम्म चाहिँ यो बोट बिरुवाको गोडमेलको एउटा अभियन्ता र श्रमको अवसर मैले पाएँ भने पहिला हाम्रो हर्क साम्पाङ भाइसँग चाहिँ सरसँग चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ खानेपानी धरानमा अब म 2059 सालदेखिको म यहाँ झरेको, त्यतिखेरदेखिको पानीको अभाव, 3 दिन 4 दिनमा पानी आउँथ्यो।
हजुर
अनि त्यसपछि अब जब अलिकति बर्खामा पानी अलिकति चलाउन पानी, त्यो पनि बर्खामा पनि कुनै बेला एक दिन बेर नै दिने पालो थियो। अनि त्यसपछि पानी छैन भन्ने हिसाबले चाहिँ अनि हामीले खानेपानीमा चाहिँ धरान खानेपानीमा आन्दोलनमा एक सालमा एकचोटि हामी जान्थ्यौँ। त्यसपछि हामी विशेष अब पानीमा निरन्तर दिएर चाहिँ यसरी चाहिँ अब निरन्तर दिएर चाहिँ पानीमा लागि पर्ने एउटा अभियान चाहिँ हर्क साम्पाङदेखि ओहो हामी उहाँसँग चाहिँ अब लाग्नुपर्छ, हामीले केही पानी खानै पर्छ।
हजुर
उहाँले जहिले पनि पानीको विषय नै माने उहाँले चाहिँ स्ट्याटसमा लेख्नुहुन्थ्यो कि फेसबुकमा पनि।
हजुर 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 हजुर
अनि त्यसपछि ओहो उहाँसँग त पानी सामान्य गर्नुपर्छ र उहाँ जस्तो हामीले युवा चाहिन्छ, उहाँसँग चाहिँ हामीले यसरी चाहिँ अब अभियन्ता सामान्य गऱ्यौँ भने चाहिँ पक्कै पनि हामी कुनै दिन त पानी खान पाइन्छ, हाम्रो केही सफलता हुन्छ भन्ने चाहिँ त्यो लागेर चाहिँ अनि मैले पनि दिदीबहिनीहरूले चाहिँ अब हर्क साम्पाङ उहाँले चाहिँ भन्नेले चाहिँ उहाँले चाहिँ पानीको अभियान आन्दोलन गर्दै हुनुहुन्छ, उहाँसँग हामी जोडेर अब आन्दोलन गर्नुपर्छ, पानी खान पाइन्छ भने किन चाहिँ हामीले आन्दोलन नगर्ने, किन नगर्ने, किन उहाँसँग चाहिँ जोडेर चाहिँ नजोडिने भन्ने कुरा चाहिँ हामीलाई त्यही विषयले लिएर चाहिँ अनि दुई चारजना दिदीबहिनी दाजुभाइहरू भेला पारेर त्यसपछि हामी चाहिँ खानेपानीमा चाहिँ धरना बस्ने, अब आन्दोलन गर्ने।
आन्दोलन नगर्ने, हजुर, नजोडिने होइन, आन्दोलन गर्न थाल्नुभयो होइन,
हजुर। अनि त्यसपछि पानीको अभावले गर्दाखेरि चाहिँ हामीले गाग्री कसैले चाहिँ होइन के के छ त्यो जारहरू बोकेर हिँड्यौँ भनेर भानेचोकको हामीले परिवार भानेचोक अभियान भानेचोक पनि हामी
गएर चाहिँ आन्दोलन गर्नुभयो, धरना गर्नुभयो तपाईँहरूले होइन?
गऱ्यौँ। त्यतिखेर अझै पनि मलाई अचम्म लाग्छ क्या, हाम्रो अहिले हर्क साम्पाङ उहाँ मेयर हुनुभयो होइन, उहाँ मेयर हुनुभयो, उहाँले हामीले त्यो जुन कुनै बेला चाहिँ त्यो गेट हलाउँदाखेरि हल्लाएको पनि कुनै कुनै बेला हामीले आउँछ क्या, त्यतिखेर चाहिँ हजुर त्यतिखेर चाहिँ हामीले प्राय गाग्री पनि बोकेका थियौँ, एकदमै हल्ला त्यति हामी पनि थियौँ।
आउँछ आउँछ, हिजै मात्रै देखिरहेको थिएँ मैले। तपाईँ पनि हुनुहुन्थ्यो त्यो हल्लाउनेमा, गेट हल्लाउनेमा,
अनि मैले पनि गाग्री लगेको थिएँ, मेरो गाग्री किचेको अझै पनि मैले बनाएर
धरान उपमहानगरपालिका गेट हल्लाउनेमा।
हजुर। अनि त्यतिखेर उहाँको चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबको चाहिँ जुत्ता, कालो जुत्ता लाउनुहुन्थ्यो, जुत्ता चाहिँ एउटा उतापट्टि गयो क्या, उतापट्टि झऱ्यो।
अँ
झर्दाखेरि चाहिँ त्यतिखेर देखिसक्न नसक्ने हामीलाई नगर प्रहरीहरूले जुत्ता दिनुभयो होइन।
अँ
अनि म चाहिँ विचार गर्ने है, म
कसरी त्यो जुत्ता फुस्कियो त?
त्यो जुत्ता चाहिँ उहाँ माथि चढ्दाखेरि यसरी गेटमा चढ्दाखेरि चाहिँ जुत्ता उता गयो होइन, मेयर साहबले चढ्नु भएको।
मेयर साहबै चढ्नु भएको गेटमा? अँ
अनि त्यो गेट अनि त्यसपछि त्यतिखेर चाहिँ उता जुत्ता झरेछ, जुत्ता झर्दाखेरि चाहिँ उहाँले दिनु भएन त्यो जुत्ता।
अँ हजुर,
अनि हामीले फेरि त्यसपछि हामीले चाहिँ जुन हाम्रो ज्ञापन पत्र चाहिँ हाम्रो त्यतिखेर तिलक
नगर प्रमुखलाई चाहिँ बुझाउने।
नगर प्रमुख हुनुहुन्थ्यो, उहाँले ज्ञापन पत्र बुझाउनु नमान्दाखेरिको कुरामा चाहिँ त्यो हामीले आन्दोलन गरेको। अनि हामीलाई अब त्यो उहाँले पुरै अब सशस्त्र प्रहरी खटाएर हामीलाई एकदमै हामीलाई चाहिँ घेरिराख्नु भएको थियो। तर पनि हामीले किन त आफ्नो धरानको लागि हामीले लड्नुपर्छ, पानीको लागि नगर्दा के हुँदो रहेछ, नगर्दा नहुँदो रहेछ त भयो नि अहिले। अनि त्यसपछि चाहिँ हामीले फेरि त्यसपछि चाहिँ हामीले लु अब हामी धरान एकचोटि बजार धरानको चोकमा हामी घुम्नुपर्छ त, उहाँले एउटा जुराब र एउटा खुट्टा र एउटा जुराबमै हामी भाने चोकमा हामीले चाहिँ हिँड्यौँ, र्याली हिँड्यौँ,
मेयर साहबले त्यो एउटा जुत्ता र जुराबमै उहाँ र्यालीमा हिँड्नुभयो।
जुराब मात्रै, जुराबमा त्यो। हजुर हजुर, कहिले पनि म भुल्दिनँ कि जुन अहिले हामी देउसीमा नाच्यौँ अनि अस्ति हामी त्यो झन्डी डाँडा भन्दो रहेछ, त्यहाँ नाच्दाखेरि म कति खुसी भएँ क्या। हामीले त्यो जुन खानेपानीमा चाहिँ हामीले चाहिँ जहिले पनि हामी नाच्थ्यौँ क्या, उहाँसँग अभियन्तामा नाच्थ्यौँ। त्यस्तो गर्दा गर्दै हामीले त्यसो गर्दा गर्दै लास्ट त्यसपछि अन्त्यमा हामीले जुन अब ल अब सर्दुमा उत्खनन गऱ्यो है भन्ने कुरा भयो। अनि उहाँले कल गर्नु, दिदी अब यसरी हामीले गऱ्यौँ, हरेक कुरामा हामी अगाडि बढ्नुपर्छ। अब यो सर्दुमा पनि अब पुरै 50, 80, 90वटा चाहिँ टिफरहरू चाहिँ त्यो सर्दुमा उत्खनन गर्दै कता लगेको छ, हामीले यसो गर्नुहुन्न, अब हामीले केही लड्नुपर्छ, केही गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो।
हजुर,
ठिकै छ त भनेर हामीले पहिलाचोटि चाहिँ गयौँ होला। त्यसै 30-40वटा गाडी बाइकमा मान्छे हामी डबल त्रिपल नै गयौँ, धेरै हाम्रो जनसङ्ख्या थियो त्यतिखेर, हामीलाई के पनि गर्न।
सर्दुको क्रसर चलिरहेको थियो, त्यो क्रसर बन्द गर्नुपर्छ भने तपाईँहरू जानुभयो।
हजुर हजुर, 30-40वटा बाइकमा हामी गएको थियौँ आफ्नो, तर त्यति डबल त्रिपल नै गएको थियौँ हामी। थुप्रो थियो हामी त्यति जनसङ्ख्या। जुन हर्क साम्पाङले गर्नुभएको अभियन्तामा लाग्नै पर्छ, उहाँको विचार एजेन्डा राम्रो छ भनेर चाहिँ सबै नै लागि पर्ने त पर्ने नै, तर पनि के थियो भने त्यतिखेर लकडाउन थियो।
त्यतिखेर चाहिँ त्यो क्रसर चाहिँ तपाईँले बुझेअनुसार चाहिँ मापदण्ड अनुसार चलेको थियो कि अथवा धरानको गिटी बालुवा चाहिँ बेचिनु हुँदैन, उत्खनन गरिनु हुँदैन, अन्य ठाउँ लानु हुँदैन भन्ने हिसाबले चाहिँ हो, के जस्तो लाग्छ?
हजुर, त्यो दुइटै कुरा हो, दुइटै कुरा हो।
दुइटै हो।
मापदण्ड भन्दा बेसी गहिरो खनिएको
मापदण्डमा भन्दा पनि बेसी खनिएको पनि थियो र धरानको सम्पत्ति अन्य जिल्लामा बेचिनु हुँदैन।
हुँदैन भन्ने हिसाब थियो। विशेष त हाम्रो धरानको जुनै कुरो चिज पनि बाहिर नजाओस् भन्ने चाहिँ हाम्रो हर्क साम्पाङको चाहिँ एकदमै विचार राम्रो क्या, उहाँले मेयरको चाहिँ।
हजुर,
त्यसपछि त्यतिखेर चाहिँ हाम्रो राम्रै कुरा भयो। अनि त्यसपछि त्यतिखेर ठ्याक्कै उहाँलाई चाहिँ
मतलब राम्रै कुरा भन्नाले चाहिँ त्यतिखेर ठिक छ हामी चलाउँदैनौँ,
हजुर, त्यस्तै त्यस्तै भन्नाले चलाउँदैन भन्नाले पनि हामीले रोक्यौँ, उत्खनन गर्नु हुँदैन भनेर। तर उहाँहरूले चाहिँ पहिलादेखि टार्गेट गर्नुभएको रहेछ अन्य। त्यसपछि दोस्रोचोटि चाहिँ उहाँलाई चाहिँ अब त्यस्तै उहाँले चाहिँ त्यस्तै अभियोगमा चाहिँ उहाँ चाहिँ फरार, हामीले नै उहाँलाई चाहिँ तब के अरे सेफ्टी हुनु भनेर भन्नु। त्यो सुदर्शन पनि त्यहाँतिखेर उहाँ पनि पर्नुभएको थियो। धेरै त्यतिखेर 5 जनाको नाम थियो, हाम्रो थिएन। त्यसपछि दोस्रो तेस्रो, म चाहिँ तेस्रोचोटिकोमा पुगेँ। तेस्रोचोटिकोमा पनि ल अब सबै जानुपर्छ भने हाम्रो ग्रुप च्याट थियो। ग्रुप च्याटमा जाँदाखेरि चाहिँ अनि त्यसरी चाहिँ हामी जाँदाखेरि बोल्नु त म बोलेँ, मैले बोलेको छु, पहिला पनि मैले युट्युबमा भनेको छु।
फेरि त्यहाँनिर चाहिँ जस त्यो क्रसर रोक्नको लागि चाहिँ फेरि तपाईँहरू तेस्रो पटक जानुभयो त्यहाँ।
हजुर, गएको हो। किनभने हामी त्यतिखेर समथिङ 20-25 जना त थियौँ, तर पनि अब छोरी मान्छे होइन, बुढापाकाहरू पनि हुनुहुन्थ्यो, यङहरू पनि थिएन, बुढापाका दिदीबहिनी बेसी दिदीबहिनी थियौँ।
कतिजनाको सङ्ख्यामा जानुभयो तपाईँहरू?
गहिरो खनाइ छ अनि यसरी खन्नु हुँदैन, भोलि केही घटना घट्छ भन्ने त्यो हामीले विवाद उठाउँदै थियौँ। उहाँले अब जुन पहिलाको पूर्व मेयर हाम्रो तिल हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, उहाँले त्यो आइमाई बोलेको छ भन्ने कुरा भन्नुभयो। हो, म बोलेको हो, मेरो आवाज ठुलो थियो, म बोलेको हो। कुनै किन विशेष त कुरा त बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, केही कुरा त नगरिकन त आवाज नउठाइ त कुनै पनि त्यसको निष्कर्ष समाधान हुँदैन नि त। त्यो मैले गल्ती बोलेको होइन, गहिरो खनाइ छ, भोलि घटना घट्छ भने मैले मात्र आवाज उठाएको होइन। त्यहाँ जुन डाँडा घोपाको सबैजना त्यहाँको बासिन्दाहरूले पनि आवाज उठाउनु भएको थियो। त्यतिखेर उहाँको प्लान रहेछ, पुरै नै प्लान बनाएर चाहिँ उहाँले मलाई पनि त्यो एउटा केटाले मलाई पनि कुटेको छ, तर मैले कुटेँ भने भनिनँ, किन उहाँ युवाहरू हो, उहाँहरू त परिचालन हो, अझै पनि त्यो भन्न सक्छु म, उहाँहरू परिचालन हो। मैले उहाँलाई मलाई हात लाउने केटालाई मैले त्यसलाई पक्रेर म थुन्न सक्थेँ होइन, किन म एउटा आमा हो, छोरी मान्छे हो होइन, त्यत्रो घटना घटेको छ। तर उल्टै नै उहाँ हामीलाई चाहिँ कुटपिट गरेर चाहिँ मैले भने सरहरूलाई, सर हामीलाई त हाम्रो दाजुभाइहरू त रक्तमे छ, अब एम्बुलेन्स लाने आवश्यकता छ, एकदमै उहाँहरू एकदम चिकित्सा बिरामी छ, उहाँलाई एम्बुलेन्स लानुपर्ने कतातिर तपाईँहरूले पुलिस थानातिर लानुहुन्छ भन्दाखेरि पनि मैले भनेको
उल्टो जसले घटना घटायो अथवा जसले चाहिँ त्यो रक्तपात बनायो, कुट्यो होइन, उनीहरूलाई चाहिँ थुनिएन।
हजुर उहाँहरूले त कहाँ, उहाँहरू त वरिपरि नै, उहाँहरूको त प्रशासनको वरिपरि। अनि जुन कुटाइ खाने हामीलाई चाहिँ घेराउ गरेर चाहिँ प्रशासन सबै लगायतले चाहिँ लु के अरे तपाईँहरू त थाना जानुपर्छ, किन हर्काको पछि किन लागेको, हर्क साम्पाङको पछि किन लागेको, हर्केको पछि किन लागेको भनेर पुलिस प्रशासन जबरजस्ती नै उहाँले हामीलाई लग्नुभयो।
जो कुटाइ खाने चाहिँ
त्यतिखेर एकदमै उहाँले ठुलो गल्ती गर्नुभएको। हामीले यो धरानको एउटा बासिन्दा जनता हो नि त, हामीले त कसैको लागि त हितको लागि त हामी लडेर आवाज उठाएको होइन नि त, यही व्यक्तिको लागि पनि होइन, कुनै ठाउँको लागि होइन नि त, यो ठाउँको लागि चाहिँ हामीले संरक्षण गर्नुपर्छ, हामीले झगडा गर्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाएको हो।
व्यक्तिको लागि होइन,
तर पनि हामीलाई चाहिँ हिरासतमा लग्नुभयो। रातारात उहाँलाई हामीलाई रात 12-1 बजे राति हामीलाई खाना नपिन उहाँहरूले हामीलाई के अरे झुम्का लानु लानुभयो होइन।
यिनीहरू झुम्का लानु,
दुःख लाग्दो कुरा हो। म पनि एउटा आमा हो, मैले पनि त्यतिकै अब जस अब काम नपाएर छाडा भएर हिँडेको थिइनँ। मैले पनि त एउटा आफ्नो ठाउँको लागि केही गर्नुपर्छ, मेरो त दुई दुईवटा बच्चा थियो, भए पनि मैले केही हामीले गर्नुपर्छ, एउटा समाजमा सेवा गर्नुपर्छ। म पनि एउटा
त्यो दायित्व बोध भएर तपाईँहरू त्यहाँ जानुभएको थियो,
हजुर म पनि एउटा समाजसेवी हो। मैले पनि
नैतिकता बोध भएर।
एउटा भोलि मेरो बच्चाहरूको लागि मैले पनि केही गर्नुपर्छ, आवाज उठाउनुपर्छ, मेरो बच्चाहरूको लागि एउटा मैले समाजमा सेवा गर्नुपर्छ, मैले पनि केही गर्नुपर्छ, देशको लागि लड्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर मैले एउटा गार्जेन भएर मैले पनि आवाज उठाएको थिएँ। तर मैले पनि हिरासतमा मैले उहाँले लानुभयो। तर म 81 भोलिपल्ट म ढलेँ, म पनि आफ्नै पर्सनली पीडा थियो, तर पनि मैले त्यससम्म मैले गरे पनि म ढलेर मलाई इमर्जेन्सीमा क्याम्पमा ल्याउनु भयो म 81, तर मलाई थाहा भएन। त्यो अवस्थासम्म पनि मैले भोगेँ। र आज जुन अब हिजोको दिनमा त्यो ठाउँमा पुगेको थियौँ, आज हाम्रो त्यो अवस्थामा त्यो हुँदाहुँदै आज हाम्रो भगवान् हुनुहुन्छ, उहाँले पनि हामीलाई सत्यको जित हुन्छ भनेको यही हो भन्दैछु त। हर्क साम्पाङ उहाँ अहिले मेयर हुनुभयो, उहाँले एउटा जुत्ता लगाएर एउटा मजामा पनि धरानमा उहाँले आन्दोलन गर्दै जनताको लागि लड्नुभयो। उहाँ पनि साधारणको छोरा होइन, उहाँ पनि एउटा ब्रिटिस आर्मीको छोरा हो। उहाँ कुनै पहाडबाट आएर उहाँ यहाँ चाहिँ उहाँले चाहिँ आफ्नो हैकम आफ्नो त्यो किनभने होइन, उहाँ पनि एउटा लौरेको छोरा हो, उहाँ पनि एउटा केही धनड्डेकै छोरा हो।
जमाएको पनि होइन।
कुनै अब सुकुम्बासीमा बसेर आज यो ठाउँमा आउनुभएको होइन उहाँ। र पनि उहाँले कहिले पनि म पनि लौरेको छोरा हो, छ नि त कति लौरेको छोरा, म लौरेको छोरा हो, म धनड्डेको छोरा हो, मेरो आफन्त मान्छे युके छ, युके हुनुहुन्छ अथवा हङकङ हुनुहुन्छ भने उहाँले कहिले पनि त्यो ठुलो अहमता देखाउनु भएन। उहाँले कहिले पनि ठुलो यो मान्छे ठुलो, यो मान्छे धनअड्डे हो, यो मान्छे गरिब भनेर उहाँले छुटाउनु भएन। धनी गरिब उहाँले सबै एउटै समानमा हेर्नुभयो। धनी गरिब नभइकन त संसारै चल्दैन। धनी धनी पनि हुँदैन, गरिब गरिब हुँदैन। धनी गरिब त त्यो मिलाउनु हुन्छ, भगवान्ले मिलाउनु पनि पर्छ, मिल्नुपर्छ होइन। र धनी गरिब सानो ठुलो जात जाति कुनै भेदभाव नगरिकन आज उहाँ यो ठाउँमा सफलता किन हुनुभयो त भन्दाखेरि उहाँको सत्यता थियो, उहाँको केही सत्यता थियो। सत्यको जित हुन्छ, पृथ्वी गोलो छ, एक दिन त पृथ्वी गोलो छ, सबैको पालो आउँछ, दिन आउँछ भन्ने कुरा आज हर्क साम्पाङ मेरो उहाँ हुनुभयो। उहाँबाट पनि सबैजनाले सिक्नुपर्ने एउटा पाठ, यति राम्रो कुरा छ। म धेरै सोच्छु, म आफै विचार गर्छु। आज उहाँ गर्दा गर्दै आज यो जुन श्रम अभियान त उहाँले यति अचानक यस्तो उहाँले सोच्नुभयो कि म आफै सोचेँ कतिखेर यो ठाउँ हेर्नुभएको थियो, म मेयर भएपछि अथवा म के यो ठाउँमा केही गर्ने मेरो अधिकार भएपछि गर्न सकेँ भने म यो ठाउँले यो बनाउँछु भनेर यो कहिले योजना राख्नुभएको, यो ठाउँ कहिले हेर्नुभएको रहेछ, म आफै अचम्म लाग्यो क्या। अनि कसरी चाहिँ यो ठाउँलाई जुन मैदान मैदान छ यो जङ्गलमा हेर्नुहोस्, यस्तो राम्रो पाखामा यो गर्छु त्यो गर्छु भने उहाँले पहिल्यै नहुँदैखेरिको उहाँको योजना थियो रहेछ क्या, प्लान। र उहाँले यति धेरै सब उहाँले नजानेको कुरा के पनि छैन, कुन बिरुवालाई कसो गर्नु उहाँले सबै कुरा जुन पढ्नुपर्ने कुरा पनि उहाँले पढिसक्नु भएको रहेछ क्या। त्यति उहाँसँग दिमाग के, म उहाँलाई मान्छु क्या। म जहिले पनि हर्क साम्पाङको उदाहरण म लेखिरहेको स्ट्याटसमा म लेख्छु र म त्यो गर्नुपर्छ भनेर अरूले सिक्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई हामीले माथि चढाएको होइन क्या, उहाँको दिमाग माथि छ क्या। उहाँको दिमागलाई कसैले पनि सोच्न सक्दैन क्या। उहाँले आफै भन्नुहुन्छ कि मैले मेरो सोच भनेको ढिलो बुझ्नुहुन्छ क्या, उहाँले भन्नुहुन्छ क्या। हो, वास्तवमा ढिलो बुझिन्छ, तर उहाँको विचार यति राम्रो छ कि अबको 5 वर्षमा यो धरानमा त केही हुन्छ, केही भइसकेको छ क्या। अब हामीले कुनैमा पनि हामी पछि पर्दैनौँ भन्ने कुरा चाहिँ यो लागिरहेछ। जुन अहिले हाम्रो यो 3 जना प्रतिनिधि सभामा हुनुहुन्छ, उहाँलाई पनि सबैजना धरानवासीले चाहिँ हामीले उहाँ तिनजनालाई अब तर्क मगर, समीर होइन, हेमचन्द्रलाई पनि जितायौँ भने अझै पनि हामी केही गर्न सकिन्छ। ठाउँ ठाउँमा अझै पनि हाम्रो विकास हुन्छ। यो जङ्गलै हामीलाई एउटा के अरे पर्यटकको बाटो बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। र जति पनि धरानमा भएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ तर्क मगर, हेमचन्द्र, समीरलाई चाहिँ जिताउने हामी कोसिस गरौँ, जिताउँ र हामीले भोलि गएर अझै पनि केही सहज हुन्छ भन्ने कुरा चाहिँ म यही सबैजनालाई म आग्रह गर्न चाहन्छु। ल, धेरै बोली होला है, विशेष विशेष कुराहरू
पक्कै पनि थोरै मैले होइन, जस्तो पछिल्लो समय त्यो जुन क्रसर काण्डबाट तपाईँहरू पछिल्लो त्यत्रो ठुलो आन्दोलन गर्नु परेन होला होइन त्यो
परेन। हामी त्यसपछि चाहिँ जुन अब विशेष हाम्रो चाहिँ म के भन्छु भने अहिले जुन हाम्रो मेयर हुनुहुन्छ, हर्क साम्पाङ मेयर हुनुहुन्छ, जुन कसरी चाहिँ हाइलाइट अगाडि अति अझै चाँडो उहाँ अगाडि आउनुभयो, बढ्नुभयो भन्ने कुरो चाहिँ म उहाँलाई पनि के भन्नु, उहाँलाई थाहा पनि छ र पनि म पनि भन्न चाहन्छु। र जुन यो सर्दु खण्डको उत्खननको त्यहाँको आन्दोलनदेखि चाहिँ त्यसपछि चाहिँ अझै उच्च आयो के।
अझ उहाँको उचाइ, आन्दोलनको उचाइहरू
म जेल परेको महसुस मैले भएन कि म आज यो ठाउँमा आएको छु, म खुसी छु, यति खुसी छु क्या। म किन खुसी छु भने त्यो चाहिँ आन्दोलन गर्दाखेरि जुन अब यो विभिन्न किसिमको यो शारदा पौडेल भन्नुहुन्छ, उहाँलाई पनि म धन्यवाद के दिनु चाहन्छु भने उहाँले गर्दा अझै हाम्रो हाइलाइट कसरी आयो भने हामीले आफ्नो देशको लागि लडेर डटेर साँच्चै नै देशको लागि संरक्षण गर्नुपर्छ भने धरानको युवाहरूसँग सिक्नुपर्छ। धरानको युवाहरूले आज आफ्नो ठाउँको लागि, देशको लागि उहाँहरू लडेर कोही जेल पर्नुभयो, कोही रक्तमा पर्नुभयो, आफ्नो ज्यानको जोखिममा पारेर आज उहाँ लडेर पनि उहाँ सफलता हुनुभयो र जुन सर्दु उत्खनन हामीले त्यति आन्दोलन गरेपछि हामी कुटाइ खाइ जेल परेको, त्यहाँदेखि चाहिँ म के खुसी लाग्छ भने, के खुसी मैले लाग्यो भने त्यहाँदेखि चाहिँ हाम्रो नेपाल अधिराज्यभरि नै जुन यो खोला खोल्सीको चाहिँ बालुवा गिटी उत्खनन गर्नु चाहिँ नेपाल अधिराज्यभरि नेपाल सरकारले नै रोकिदिनु भयो। त्यसको लागि चाहिँ हामीले धरानमा लगेर हामी लडेर चाहिँ हामी रक्तमै भयौँ, जेल पऱ्यौँ भए पनि देशको लागि त्यति चाहिँ हामी लड्यौँ र त्यति चाहिँ एउटा इतिहास राख्यौँ। चाहे कसैले भन्नुहोस् नभन्नुहोस्, हामीले मानोस् नमानोस् केही छैन, हामीले एउटा इतिहास रचेकै छौँ होइन। हाम्रो त्यो इतिहास रचेर हामीले बोर्डमा हामीले नाम लेख्नु पर्दैन। म चाहिँ यही भन्न चाहन्छु, यो चाहिँ तपाईँहरूले होइन के अरे भाइ तपाईँहरूले मिडियामा लगाइदिनुहोस्, हामीले इतिहास रचेकै हो देशको लागि। हामीले सुरुमा धरानले गर्दाखेरि नै यो नेपाल अधिराज्यभरि चाहिँ यो बालुवा गिटीहरू चाहिँ ठाउँ ठाउँ खोला खोल्सीको चाहिँ त्यो उत्खनन गर्नुलाई रोक्नु चाहिँ हामीले नै हाम्रै धरानबाट गएको हो भाइ।
पक्कै पनि तपाईँहरूले त्यसरी त्यो खालको चाहिँ परिस्थितिहरूलाई चाहिँ भोग्दै होइन चाहिँ आन्दोलन गर्दै आएर आज यो ठाउँमा आइपुग्नु भयो।
हजुर हजुर
जस्तो आज मैले देखिरहेको छु तपाईँहरूलाई होइन, फुल गर्ने आहा कति पिस छ, शान्ति छ होइन, रुख बिरुवाहरू छ होइन, तल यहाँ बोटहरू छ होइन, त्यसको बोटको वरिपरि रहेका झारहरूलाई उखालेर पानी यसरी हाल्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो दिनदेखि यसरी सङ्घर्ष गर्दै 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 गएर आज यस्तो चाहिँ बेला पनि आयो होइन, शान्ति यो ठाउँमा चाहिँ यहाँ फुल गोड्दै यसरी गफ गर्ने, भलाकुसारी गर्ने होइन, त्यस्तो दिन पनि आयो।
आयो। हजुर हजुर
यो दिन आउँछ भन्ने तपाईँलाई सोच्नु भएको थियो?
हजुर मलाई थाहा थियो एक दिन आउँछ। मलाई थाहा थियो कि मैले सोच्थेँ कि हर्क साम्पाङ मेयरको उहाँको विचार एकदम राम्रो क्या, एक दिन हुन्छ होइन आउँछ भनेर मैले चाहिँ सोचेको थिएँ। किनभने एउटा हामीले सत्य बाटो चाहिँ हिँडेको थियौँ क्या, सत्य कुरालाई चाहिँ हामीले निरन्तर दिएको थियौँ क्या। जहिले पनि उहाँ एक्लै हिँड्नुहुन्थ्यो क्या, उहाँले सङ्घर्ष गर्नुभएको थियो क्या। त्यस कारणले गर्दाखेरि सबैको एउटा पालो दिन त यो मान्छेले होइन, ईश्वर भगवान्ले पनि साथ दिनुभएको हो। अनि कसैले त अब आँखामा भगवान्को पनि पर्दा लाग्छ नि त। जो मलाई यति यो भगवान् ईश्वर भगवान्को आशीर्वादले आज यहाँसम्म हाम्रो हर्क साम्पाङ जस्तो एउटा गरिमा एउटा मेयर पदमा आउनुभयो र उहाँ जस्तो एउटा जनप्रतिनिधि हामीले पाउँदाखेरि म चाहिँ धेरै खुसी छु, एकदम खुसी छु।
खुसी हुन्छ। हस्, thank you, thank you.
धन्यवाद।
तपाईँको सङ्घर्षका दिन र आज यस ठाउँसम्म आइपुग्दाको एउटा बिचको एउटा अनुभव सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर भाइ, सङ्घर्ष त धेरै गरेँ म। यो एउटा आमा हो कि म कति हामी त्यो हिरासतमा बस्दाखेरिको पीडा हामीलाई मात्रै थाहा छ क्या। आमा हो क्या, हाम्रो बच्चा बच्ची हामी हुने मान्छे हो क्या। हामी त्यति अब हिँडेको थियौँ होइन, त्यसमा दुःख लाग्दो थियो। तर जुन त्यो दिनको दुःख आज सुख पायो, खुसी
सुख पाइरहनुहुन्छ, सुख तपाईँले होइन धराने जनताले पाइरहेछ है।
एकदम। हजुर हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.